हेलो, आदरणीय धरान 17 बीचघोपा निवासी दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईहरुको चोकमा आएर मध्य दिनमा हल्ला गरिरहेका छौँ।
म यहाँ बस्छु।
हामी यसरी कराउनु पर्ने, बोल्नु पर्ने एउटै आवश्यकता छ, त्यो भनेको विगतमा गरिरहेको गल्ती धरानले फेरि यसपालि नदोहोऱ्याओस्, रुँदै बस्नु नपरोस्, हाम्रो रोदनको अन्त्य गर्नुपर्छ। अब तपाईँ हामीले सही र गलत बीचको फरक छुट्याउन सक्नुपर्छ, सिक्नुपर्छ र अरूलाई पनि सिकाउनुपर्छ। यही एउटा आह्वान लिएर यहाँ तपाईँहरूको चोकमा मध्य दिनमा यो चर्को घाममा हामी उभिरहेका छौँ, बोलिरहेका छौँ। अब यो को आएछ हल्ला गर्नु भनेर तपाईँलाई लागिरहेको हुनसक्छ। हामी बोलिरहेको स्थानमा आएर आफ्नो नाम टिपाएर जान सक्नुहुनेछ र हाम्रो यो अभियानलाई, यो ज्ञानको अभियान, यो उज्यालो अभियानलाई समर्थन गर्न सक्नुहुनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी धरानवासी विभिन्न खालका समस्याहरू झेलेर, विभिन्न खालका समस्याहरू सहेर बाँचिरहेका छौँ। हाम्रा समस्याहरूमध्ये सबभन्दा ठुलो समस्या यतिखेर खानेपानीको छ। दिनभरि हल्ला गरिन्छ, भरे गएर नुहाउने पानी हुँदैन, बिहान उठिन्छ चर्बी जाने पानी हुँदैन, धारा खोल्यो पानी आउँदैन। यो खालको समस्या यो धरान जस्तो आधुनिक भनेर चाहिँ आफूलाई चिनाउन चाहने, फेसनेबल सहर भनेर चिनाउन चाहने सहरको यो गति कसले गर्दा भयो, कसले यस्तो बनायो? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कसको गल्ती छ त यहाँ? कतै आफ्नै हाम्रै गल्ती त छैन? यो प्रश्न हामी आफूले आफूलाई सोध्नुपर्छ भनेर हामी यहाँनिर बोल्न आएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले विगतमा के कस्ता मान्छेहरूलाई, विगतका चुनावमा के कस्ता मान्छेहरूलाई हामीले भोट दिएर जितायौँ, ती व्यक्तिहरूले सही काम गरे या गलत काम गरे, हामीले गल्ती गर्यौँ या सही काम गर्यौँ, यी कुराहरूको लेखाजोखा गर्नुपर्छ। अब आदरणीय बीचघोपा निवासी दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँहरूले हाम्रो आवाज सुनिराख्नु भएको छ भने हामी बोलिरहेको स्थानमा आएर हामीलाई समर्थन गर्न सक्नुहुनेछ। तपाईँहरूलाई घाम चर्को लागेको छ भने तपाईँहरू आफ्नै घरबाट पनि सुन्न सक्नुहुनेछ। तर एकचोटि हामीले बोल्दै गरेको कुरा तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। हामी कुरा सुन्दैनौँ, कुरा नसुनेकै कारणले गर्दाखेरि कुरा बुझ्दैनौँ, अनि कुरा नबुझ्नु भनेको ज्ञानको अभाव हुनु हो र हामीले पाउने दुःखको कारण भनेको ज्ञानको अभावै हो। अज्ञान अथवा ज्ञान नहुनु नै हाम्रो दुःखको कारण हो। खानेपानीको यो समस्या, यो समस्यालाई समाधान गर्छौँ भनेर हाम्रा धरान 4 लाख रुपियाँ पैसा आयो धरानमा, 216 करोड 4 लाख रुपियाँ। त्यो पैसा उचाल्नका लागि मात्र पनि दुईटा ट्रक चाहिन्छ। त्यति विघ्न पैसा आएर पानीको योजना सम्पन्न गर्नेहरूले आज हामीलाई खानेपानी खुवाउन सकेनन्। के कारणले यस्तो भयो भन्ने बारेमा अब हामीले प्रश्न उठाउनु पर्ने बेला आएको छ। कि चुप लागेर हामी जे आउँछ त्यही चाहिँ सहँदै, जे गर्छन् त्यो सहँदै बसिराख्ने हो त? यदि हामी त्यसरी चाहिँ लाटा भनेर बसिरह्यौँ भने अझै हामी पेलिनेछौँ, अझै हामी तपाईँको चाहिँ शोषण दमन अन्याय अत्याचार सहेर बाँच्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले बोलिरहेको सत्य कुरा तपाईँहरूले सुन्नुपर्छ, सत्य कुरा स्वीकार्नुपर्छ। हामीले सत्य कुरा नस्वीकारेकै कारणले गर्दा, हामी आफ्नो गल्तीको समीक्षा नगरेकै कारणले गर्दा धेरै गल्तीहरू भइरहेको छ। त्यतिखेर खानेपानीको स्रोत थप्नका लागि भनेर हामीले नेपाल सरकारले हामीलाई चाहिने पैसा दिनुपर्छ, जुन सरकारलाई हामीले 2036 सालदेखि 77 सालसम्म 41 वर्षसम्म चाहिने पानीको बिल मार्फत पैसा बुझायौँ, त्यही सरकारले पानीको स्रोत थपिदिनुपर्छ भनेर हामीले भन्दाखेरि हामी नागरिक समाजमाथि लाठी प्रहार गर्ने, दुनियाँ खालको तपाईँको झुट्टा मुट्टा लगाएर हामीलाई थुन्ने छेक्ने यी सम्पूर्ण काम गर्ने यहाँका नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जसपा लगायतका पार्टीहरू दोषी थिए। ती पार्टीहरूले जो हामीलाई कुटी कुटी, हामीलाई चाहिँ तपाईँको थुनी थुनी हामीमाथि विभिन्न खालका चरम दमन गरी गरी उनीहरूले चाहिँ ऋण ल्याए। धराने जनतालाई ऋणको भारी बोकाउनु हुँदैन भनेर हामीले त्यतिखेरदेखि भनेको हो, तर उनीहरूले मानेनन्, एडिबीबाट ऋण ल्याए।
ऋण ल्याइसकेपछि पनि हामीले सप्तकोशीबाट पानी थप्नुपर्छ भनेर भन्यौँ, तर उनीहरूले हाम्रो आवाजलाई फेरि नै पनि दमन गरे। उनीहरूले फेरि नै हामीलाई कुट्न थाले, हामीलाई छेक्न थाले, हामीलाई थुन्न थाले। त्यस पछाडि उनीहरूले सप्तकोशीबाट पानी ल्याउनु हुँदैन, यही जङ्गलबाट दुई चारवटा इनार खनेर पानी ल्याउनुपर्छ भन्ने निर्णय गरे। त्यस पछाडि योजना अगाडि बढ्यो। आज आएर हामीले 16-16 घन्टासम्म पानी खानु पाउँछौँ भनेर उनीहरूले ढाँटेका थिए। आज हाम्रो घरमा महिना दुई महिनामा पनि जम्मा जम्मी गरेर 16 घन्टा पानी आउँदैन। उनीहरूले प्रत्येक दिन 16 घन्टासम्म पानी पाउँछौँ भनेर भनेका थिए। यसरी खानेपानी जस्तो अति आवश्यक कुरा, जुन कुरा चाहिँ हाम्रो जीवनमा सबैभन्दा नजिकको आवश्यकता हो, बिहानदेखि बेलुकासम्म जुन हामीलाई चाहिन्छ, त्यो आवश्यकता परिपूर्ति गर्ने कुरामा यत्रो ठुलो भ्रष्टाचार गर्नेहरूलाई अब धराने जनताले फेरि नै बोकेर हिँड्छ कि त्यागेर हिँड्छ, फालेर हिँड्छ, यो हेर्न बाँकी छ। राष्ट्रिय राजनीतिको कुरा गरौँ। राष्ट्रिय राजनीतिमा चाहिँ नि एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई चाहिँ पारित गर्नु हुँदैन भनेर 3 करोड नेपाली जनताले बोलिरहँदा, नेपाली जनताले आफ्नो चाहिँ भावना, आफ्नो चाहना व्यक्त गरिरहँदा हामीलाई कुटी कुटी, हामीलाई चाहिँ गोली ठोकी ठोकी, हामीलाई चाहिँ मारेर, हामीलाई विभिन्न खालका चाहिँ प्रपञ्च गरेर हामीलाई दमन गरी गरी एमसीसी पास गरे। अब देशमा के हुने हो, कस्तो सङ्कट आउने हो भन्ने बारेमा कसैले केही भन्न सक्ने स्थिति छैन। दिन दहाडै तपाईँको चाहिँ अमेरिकी सेनाको विमान हाम्रो चाहिँ विमानस्थलमा अवतरण हुन्छ। के का लागि आयो, के लिएर आयो, के लिएर गयो भन्ने हामीलाई थाहा हुँदैन। हप्तामा दुईचोटि अमेरिकी सेनाको चाहिँ विमान हाम्रो चाहिँ विमानस्थल हाम्रो नेपालमा, हाम्रो भूमिमा आइसकेको, आउने गरेको हामीले देखिरहेका छौँ। यस्ता खालका हाम्रा चाहिँ स्वाधीनतालाई चाहिँ बेचेर विदेशीको दलाली र विदेशीको चाकरी गर्ने मान्छेहरूको चेला चपेटा यसपालि तपाईँहरूको सहरमा धरानमा फेरि चुनावमा उठ्छौँ भनेर ढाँट्नका लागि आइरहेका छन्, जसले हामीलाई खानेपानी जस्ता कुराहरूमा पनि ठगिरहेका छन्, हामीलाई महँगीमाथि महँगी लगाइरहेका छन्, हामीलाई बोल्न पाउने अधिकारसम्म वञ्चित छ। हामी बोल्यौँ भने अहिले एकछिन कुटिन्छौँ, अहिले एकछिन झुटा मुद्दा लागेर हामी थुनिनुपर्ने स्थिति छ। यो खालको कुशासन, यो खालको चाहिँ तपाईँको अन्धकार, यो खालको अन्याय अत्याचारमा धरान बाँचिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ती व्यक्तिहरूलाई हामीले चुन्नुपर्छ, चिन्नुपर्छ अब, र सच्चा मान्छेहरूलाई चुन्नुपर्छ भन्ने आह्वान हामी लिएर आएका छौँ। म हर्क साम्पाङ, धरान 18 बुद्ध चोक निवासी स्वतन्त्र अभियन्ता तपाईँहरूको घर सामु आएर बोलिरहेको छु। तपाईँहरूलाई केही कुरा यो चुनावको बारेमा भन्नु छ मैले। साथै यसपालि आउँदै गरेको यो स्थानीय चुनावमा तपाईँहरूको नगर प्रमुखको तपाईँको चाहिँ पदमा म आफू पनि उम्मेदवारी, स्वतन्त्र उम्मेदवारी दिएर अगाडि आइरहेको छु भन्ने कुरा पनि मैले जानकारी गराउनु छ। त्यसर्थ यहाँ तपाईँहरूको चोकमा आएर हामी बोलिरहेका छौँ। कान नथुन्नुहोस् तपाईँहरूले, म त यो पार्टीको, ए म त यो यस्तो उस्तो भनेर नभन्नुहोस्। तपाईँहरूले बोकिरहेको पार्टीले के गरिरहेको छ छातीमा हात राखेर तपाईँले चाहिँ समीक्षा गर्नुपर्ने दिन आएको छ मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू। धेरै कुरा के भनौँ भन्ने हो भने अहिले रात पर्छ, फेरि दिन हुन्छ, फेरि रात पर्ला, दुःखको कुरा कहिले सकिँदैन। हामी भाषण होइन, हाम्रै कथा कथा गाउँदै आएका मान्छे कति छन् कति छन् हाम्रा दुःखका कुराहरू। हामी अझ यति भनौँ, तपाईँहरूले साङ्केतिक रूपमा कुरा बुझ्नुपर्छ। तपाईँहरूलाई दिन रात भनिराख्नुपर्ने आवश्यकता छैन। बुझ्ने मान्छेलाई इसारा काफी छ। तपाईँहरूले सम्पूर्ण कुरा बुझिसक्नु भएको छ। आउँदो स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वारहरूलाई तपाईँहरूले जिताउनुपर्छ। पार्टी जितिरहने, जनता हारिरहने चलनको अन्त्य गर्नुपर्छ। यति भन्दै यहाँहरूको चोकबाट हामी बिदा हुने अनुमति चाहन्छौँ। यदि केही प्रश्नहरू राख्न चाहनुहुन्छ भने हामी बोलिरहेको स्थानमा सम्पर्क गर्न सक्नुहुनेछ। जय धरान, जय धरानी जनता।